नमस्ते, मेरो नाम हो राजु। स्वागत छ तपाईहरुलाई नेपाली टेक अफिसियल युट्युब च्यानलमा। त आज के भिडियोमा म तपाईँलाई चाहिँ एसई को रिजल्ट चाहिँ कुन वेबसाइटमा आउँदैछ त्यो यहाँ चाहिँ बताउन चाहिँ गइरहेको छ। तपाईँलाई दुईवटा यहाँ चाहिँ तरिका बताउने छु, एउटा चाहिँ अफलाइन र अर्को चाहिँ अनलाइन। यो दुईवटै तरिकाबाट तपाईँले चाहिँ आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। मार्कसिटको साथमा तपाईँले आफ्नो चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो कसरी हुन्छ यो तपाईँले जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई तपाईँले अन्त्य समय समय हेरिदिनु होला। त्यो के मित्रहरू आउनुहोस् त आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु र घन्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु होला। त्यसले के हुन्छ तपाईँलाई नयाँ नयाँ टेक्निकल भिडियोजहरूको इन्फर्मेसन तपाईँले चाहिँ सबैभन्दा पहिला नै पाउन सक्नुहुनेछ। फ्रेन्ड्स, यहाँ चाहिँ नोइज चाहिँ आइरहेको होला, त्यसलाई प्लिज तपाईँले इग्नोर गर्नु होला। अहिले चाहिँ पानी चाहिँ परिरहेको छ, त्यही भएर यहाँ चाहिँ नोइज चाहिँ बढी होला। दुईवटा यहाँ चाहिँ तरिका रहेको छ रिजल्ट चेक गर्नको लागि, एउटा चाहिँ अफलाइन र अर्को चाहिँ अनलाइन। र यो अफलाइनमा पनि चाहिँ दुईवटा चाहिँ पर्छ, एउटा एनटिसी र एनसेल। यो दुईटै सिम यदि तपाईँले युजर हुनुहुन्छ भने तपाईँले दुईटै सिमबाट तपाईँले आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। त म यहाँ चाहिँ पहिला तपाईँले चाहिँ एनटिसीको यहाँ चाहिँ बताइदिन्छु। र यो जुन तपाईँको सिमबाट जुन एनटिसी एनसेलको सिमबाट यदि चेक गर्नुहुन्छ त्यो कोडको माध्यमबाट अफलाइनको माध्यमबाट त्यहाँ चाहिँ मात्रै तपाईँको जिपिए देखाउँछ, तपाईँको जिपिए चाहिँ कति हो। र यदि तपाईँले वेबसाइटको माध्यमबाट यदि हेर्नुहुन्छ भने अनलाइनको थ्रु भने त्यो सबै तपाईँको मार्कसिट भने चाहिँ देखाइदिन्छ कि कुन सब्जेक्टमा चाहिँ कति मार्क चाहिँ आएको छ। ओके, म यहाँ तपाईँ चाहिँ पहिला यहाँ चाहिँ अफलाइन यहाँ चाहिँ देखाइदिन्छु। त यहाँ तपाईँले आफ्नो फोनमा भएको एसएमएस बक्समा जानुहोला र एउटा यहाँ चाहिँ नयाँ एसएमएस तपाईँले चाहिँ कम्पोज गर्नुहोला। यहाँ चाहिँ पहिलो यहाँ चाहिँ 1600मा तपाईँले चाहिँ एसएमएस चाहिँ पठाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ 1600 यहाँ चाहिँ एनटिसीको यहाँ चाहिँ रहेको छ, एनसेलको पनि त्यही सेमै चाहिँ कोड रहेको छ। र यहाँ तपाईँले चाहिँ आफ्नो एस अनि चाहिँ ई पुरै यहाँ चाहिँ एसई यहाँ चाहिँ स्पेस यहाँ चाहिँ राख्नु होला। एसई स्पेस भएको जुन जति सिम्बल नम्बर छ, मानव तपाईँको सिम्बल नम्बर जे छ त्यो भने चाहिँ अल्फाबेट यहाँ चाहिँ राखेर तपाईँले चाहिँ एनटिसीको सिमबाट तपाईँले चाहिँ डाइरेक्टली यहाँ चाहिँ सेन्ड गर्नु। अहिले चाहिँ रिजल्ट चाहिँ पब्लिस चाहिँ भएको छैन, आज 15 गतेको यहाँ चाहिँ भनिएको छ। अब let's see कुन समयमा यो चाहिँ रिजल्ट चाहिँ आउँछ। ओके, त्यो चाहिँ अब तपाईँले चाहिँ सेन्ड गरिदिनु। यो चाहिँ हाम्रो एनटिसीको हो। र एनसेलको पनि यहाँ चाहिँ सेमै यहाँ चाहिँ कोड रहेको छ। र एनटिसीबाट तपाईँले यो जुन चाहिँ 16 छ त्यसमा तपाईँले एसएमएसको थ्रु पनि चेक गर्न सक्नुहुन्छ र आइभिआरको थ्रु पनि यहाँ चाहिँ चेक गर्न सक्नुहुनेछ। र एनसेलको पनि कोड यहाँ चाहिँ यही रहेको छ 1600। र यहाँ चाहिँ सेमै चाहिँ प्रोसेस रहेको छ। एसई स्पेस सिम्बल नम्बर तपाईँको जुन अल्फाबेट छ त्यो यहाँ चाहिँ राखेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुनेछ। ओके, अब म तपाईँले चाहिँ यहाँ अनलाइनको यहाँ चाहिँ तरिका बताइदिन्छु। तपाईँले अनलाइनको माध्यमबाट तपाईँले आफ्नो रिजल्ट चाहिँ कसरी यहाँ चाहिँ चेक गर्न सक्नुहुनेछ। यहाँ चाहिँ दुईवटा यहाँ चाहिँ वेबसाइट म यहाँ चाहिँ भनिदिन्छु। धेरै वेबसाइटहरू छ, त्यो सबै वेबसाइटको चाहिँ फोटो चाहिँ म यहाँ चाहिँ भिडियोज पछि यहाँ चाहिँ राखिदिनेछु। त्यो सबै तपाईँले चाहिँ आफैले चाहिँ हेर्न सक्नुहुन्छ, कुन कुन चाहिँ तरिका छ त्यो सबै तपाईँले चाहिँ आफैले हेर्न सक्नुहुनेछ। यसको लागि अब तपाईँले चाहिँ कुनै पनि ब्राउजरमा जानु होला। म यहाँ चाहिँ क्रोम ब्राउजर यहाँ चाहिँ युज गर्ने चाहिँ गइरहेको छु। तपाईँले आफ्नो फेभरेट ब्राउजरलाई यहाँ चाहिँ युज गर्नुहोला। ओके, त म यहाँ चाहिँ एउटा वेबसाइटले यहाँ चाहिँ चेक गरेर यहाँ चाहिँ देखाइदिन्छु। एनटिसीको चाहिँ वेबसाइट रहेको छ नेपाल टेलिकमको। ओके, यहाँ चाहिँ एसई यहाँ चाहिँ टिसी डट यहाँ चाहिँ नेट यहाँ चाहिँ डट यहाँ चाहिँ एनपी यहाँ चाहिँ राख्नु होला। यहाँ यो वेबसाइट यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ sc.ntc.net यहाँ चाहिँ एनपी यहाँ चाहिँ रहेको छ। यहाँ तपाईँले चाहिँ एसईको यो जुन रिजल्ट चेक गर्नको लागि यो चाहिँ एउटा पनि वेबसाइट रहेको छ। यो वेबसाइट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। एनटिसीको यहाँ चाहिँ वेबसाइट यहाँ चाहिँ रहेको छ। यहाँ चाहिँ नेट कनेक्सन त्यस्तै छ, यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। के छन् यहाँ चाहिँ फेरि वेट गर्नुपर्ने हुन्छ त अब। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ वेबसाइट यहाँ चाहिँ खुलिसकेको छ र अहिले यो चाहिँ रिजल्ट चाहिँ आएको छैन, त्यही भएर यहाँ चाहिँ एसई सप्लिमेन्ट्री यहाँ चाहिँ रिजल्ट 2075 यहाँ चाहिँ देखाइरहेको छ। अब त्यसले चाहिँ यहाँ इक्जाम्पलको लागि यहाँ चाहिँ दिएको छ, चेक गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। इक्जाम्पलको यहाँ चाहिँ सिम्बल यहाँ चाहिँ दिएको छ। ओके, त्यहाँ तपाईँले आफ्नो सिम्बल नम्बर राख्नु होला। जब तपाईँको जुन सिम्बल नम्बर छ त्यो यहाँ चाहिँ सिम्बल नम्बर राख्नु होला। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कसरी यहाँ चाहिँ सिम्बल नम्बर राख्नु छ त्यो यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। जुन तपाईँको लेटर छ अल्फाबेट त्यो चाहिँ लास्टमा यहाँ चाहिँ ठुलोमा यहाँ चाहिँ राख्नु होला, जुन छ त्यो राख्नु होला। यहाँ चाहिँ डेट अफ बर्थ यहाँ चाहिँ सोधिएको छ, तपाईँले डेट अफ बर्थ यहाँ चाहिँ राख्नु होला। पहिला इयर, त्यसपछि मन्थ, त्यसपछि यहाँ चाहिँ डेट राखेर तपाईँले रिजल्ट यहाँ चाहिँ चेक गर्न सक्नुहुनेछ। यो सबै राखिसकेपछि यहाँ चाहिँ सबमिटमा यहाँ हेर्न सक्नुहुन्छ सबमिट बटन दिएको छ। सबमिटमा राखेर यहाँ चाहिँ आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। अहिले चाहिँ रिजल्ट चाहिँ आएको छैन, त्यही भएर म तपाईँले चाहिँ पुरै प्र्याक्टिकली रूपमा यहाँ चाहिँ गरेर यहाँ चाहिँ देखाउन सकेन। यो चाहिँ राखेर तपाईँले आफ्नो मार्कसिटको साथमै तपाईँले त्यो सबै रिजल्ट तपाईँले चाहिँ आफ्नो जुन मार्क जति छ त्यो सबै तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ।
र अर्को पनि यहाँ चाहिँ एउटा वेबसाइट रहेको छ जुन कि राष्ट्रिय परीक्षा बोर्डको यहाँ चाहिँ वेबसाइट रहेको छ। यो वेबसाइट यहाँ चाहिँ रहेको छ SEE.gov.np यो वेबसाइट रहेको छ। यो वेबसाइटको मध्येबाट पनि तपाईँहरूले चाहिँ गएर चेक गर्न सक्नुहुनेछ। र यहाँ अहिले धेरै यहाँ चाहिँ वेबसाइटहरू यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। म अहिले चाहिँ डिस्प्लेमा चाहिँ फ्ल्यास गरिरहेको छु, त्यो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो सबै वेबसाइटबाट तपाईँले चाहिँ आफ्नो रिजल्ट यहाँ चाहिँ चेक गर्न सक्नुहुनेछ मित्रहरू। हस्त आजको भिडियो चाहिँ यति नै। यस्तै गरेर तपाईँले आफ्नो एसईको जुन रिजल्ट छ त्यो चाहिँ चेक गर्न सक्नुहुनेछ मार्कसिटको साथमै मित्रहरू। प्लिज यो भिडियोलाई तपाईँले लाइक गरिदिनु र च्यानललाई सब्सक्राइब गरेर घन्टा आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु। त्यसैले के हुन्छ, तपाईँले नयाँ नयाँ टेक्निकल भिडियोको इन्फर्मेसनहरू चाहिँ सबैभन्दा पहिला नै पाउन सक्नुहुनेछ। र प्लिज तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र बेल आइकन पनि प्रेस गरिदिनु। Okay, thanks for watching and good bye.